दर्शकवृन्द, बर्खायाम सुरु भएसँगै काठमाडौँमा झाडापखाला तथा हैजाका रोगीहरू देखा पर्न थालेका छन्। तपाईँले पिउने पानी शुद्ध नहुँदा वा शुद्धिकरण नगरी पिउनाले यस्ता सङ्क्रमणहरू देखा पर्ने गर्दछ। त्यसकारण पनि पिउने पानी उमालेर वा शुद्धिकरण गरेर मात्र पिउन हामी आग्रह पनि गर्दछौँ। काठमाडौँमा हैजा र झाडापखाला देखिन थालेको छ। हैजाबाट बच्नको लागि, न्यूनीकरण गर्नका लागि काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागले एक दिने अभिमुखीकरण तालिम सम्पन्न गरेको प्रसङ्ग अबको पालोमा।
काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा हैजा रोकथाम तथा नियन्त्रण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न गरिएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का जनप्रतिनिधि, स्वास्थ्य स्वयंसेविका र वडावासीहरू लक्षित गरी कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 की वडा सदस्य आशा श्रेष्ठले हैजा फैलिन नदिन महानगरपालिकासँगै वडा वडामा पिउने पानीको गुणस्तर परीक्षण गर्नका लागि ल्याब सञ्चालन गरिनुपर्ने धारणा राख्नुभएको थियो।
हाम्रो 11 वडाभित्र बस्ने वडावासीहरूको चाहिँ घर घरमा उहाँहरूले चाहिँ अब जस्तै एउटा ल्याबै यहाँ सञ्चालन गरिदिएर वडा महानगरपालिका र इन्फोको कोअर्डिनेसनमा चाहिँ एउटा ल्याबै पानी जाँच चाहिँ हरेक दिन हप्ताको यति दिन यसरी चाहिँ यहाँ वडामा चाहिँ पानी जाँच हुन्छ है भनेर एउटा सूचना हामीले फ्लो गर्न सक्यो भने हरेक घरको चाहिँ परिवारले यो हाम्रो पानी चाहिँ कतिको सुरक्षित छ, यसमा कति क्लोरिन के छ भन्ने कुराको मात्रा चाहिँ सबैले पत्ता लगाउन सक्छ र त्यो सावधान पनि हुन सक्छ। ए हाम्रो पानीमा त यति प्रतिशत यो रहेछ, यति प्रतिशत यो रहेछ, अब हामीले हाम्रो पानी सुरक्षित गर्नलाई चाहिँ हामीले के गर्नुपर्छ भनेर घर परिवार नै एलर्ट हुने भएको भएर चाहिँ यो चाहिँ गरिदिन हुन म विनम्र अनुरोध गरेँ।
कार्यक्रममा काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागकी वरिष्ठ जनस्वास्थ्य अधिकृत नली बज्राचार्यले हैजा रोकथाम र नियन्त्रणमा काठमाडौँ महानगरपालिकाको भूमिका र भावी योजना सम्बन्धी जानकारी दिनुभएको थियो।
यसमा चाहिँ सबैभन्दा चाहिँ अब महत्त्वपूर्ण चाहिँ हाम्रो चाहिँ एउटा active surveillance and early warning है। अब एक्टिभ सर्भिलेन्स एन्ड अर्ली वार्निङमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यसमा चाहिँ हामीले केही केसहरू छ कि भनेर हामीले सजग हुनुपर्ने होइन। यसमा चाहिँ अब इडिसिडीले पनि टाइम टाइममा चाहिँ सर्भिलेन्सको कार्यहरू गरिरहेको हुन्छ। त्यस्तै गरेर विभिन्न निकाय अहिले नै उहाँहरूले नै भन्नुभयो नि हामीले वाटर क्वालिटी चाहिँ हामीले चाहिँ टेस्ट गरिरहेछौँ भन्नुभयो नि होइन। यस्तो गरिराख्दाखेरि चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ हामीले थाहा पाएको कुराहरू चाहिँ हामीले चाहिँ स्योर गरी दिनुपर्ने हुन्छ। अब समग्रमा स्वयंसेविका दिदीबहिनीहरूले पनि यस्तो कुराहरू चाहिँ धेरै रिपोर्ट हुनसक्छ, उहाँहरूकोमा चाहिँ जानकारीमा आउन सक्छ। यस्तो भयो भने चाहिँ हाम्रो क्लिनिकमा चाहिँ तपाईँहरूले चाहिँ छिटो चाहिँ जानकारी गराइदिनु पर्यो। त्यसलाई चाहिँ के भएको हो चाहिँ पत्ता लगाउन चाहिँ हामीले चाहिँ हेल्प गर्नु पर्यो।
काठमाडौँ महानगरपालिकाले डेङ्गी सम्बन्धी घर दैलो सचेतना कार्यक्रम गरिरहँदा सबै ओडाका स्वयंसेविकाहरूले पानीको गुणस्तरका बारेमा पनि सचेतना कार्यक्रम सञ्चालन गर्नाले हैजा रोकथाम र नियन्त्रण अझै प्रभावकारी रहने बज्राचार्यको भनाइ थियो।
डेङ्गुको कार्यक्रम सञ्चालन गर्दै गर्दाखेरि पानीको पनि हामीले उहाँहरूलाई चाहिँ ढकढक्याएर आयौँ भने पक्कै पनि उहाँहरूले चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ काम गर्दा गर्दै बिर्सिरहेको हुन्छौँ, छुट्टिरहेको हुन्छ होइन। त्यति ढकढक्याउँदाखेरि पनि उहाँहरूलाई चाहिँ त्यसले पनि चाहिँ हाम्रो चाहिँ यो डिजिज कन्ट्रोलमा चाहिँ धेरै फाइदा गर्छ। अब त्यही भएर चाहिँ हामीले कम्युनिटी लेभलको वास कार्यक्रमहरू चाहिँ त्यो आउटब्रेक हुनुभन्दा अगाडि नै चाहिँ हामीले चाहिँ चलाउनु पर्ने हुन्छ होइन। अब क्लिनिकबाट पनि क्लिनिकमा आएका बिरामीहरूलाई चाहिँ हामीले पानी के गर्नुहुन्छ भन्ने त्यति काउन्सिलिङ गरिदिँदाखेरि पनि चाहिँ धेरै नै राम्रो हुन्छ। यस्ता कुराहरू आए यो रेस्पोन्सको लागि। अनि त्यसको लागि चाहिँ हामीले चाहिँ केही भइ नै हाल्यो भने चाहिँ क्लिनिकले चाहिँ ट्रिटमेन्ट गर्नेदेखि लिएर भोलिन्टियर मोबिलाइजेसनको काम चाहिँ विभागको कोअर्डिनेसनमा गर्नुहुन्छ।
कार्यक्रममा नेपालमा हैजा संक्रमण लक्षण, जोखिम, हैजाको रोकथाम तथा नियन्त्रणका विषयमा प्रशिक्षक अनिल महर्जनले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो।
र हरेक वर्ष चाहिँ यस्तो चाहिँ यसको लक्षणहरू या चाहिँ यसको चाहिँ भनौँ त्यो चाहिँ सिम्टम्सहरू त्यो ठाउँमा चाहिँ त्यो हैजाको चाहिँ केही केही भनौँ न त्यो केसहरू चाहिँ आइरहेको हुन्छ र त्यो चिजहरू हुने भएको हुनाले त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ यदि समयमा हामीलाई थाहा पायो हैजाको चाहिँ लक्षण या चाहिँ त्यहाँको मान्छेहरूमा केही गरी केसहरू थाहा पायो भने समयमै हामीले चाहिँ त्यो केसलाई चाहिँ हामी पत्ता लगाउन सक्यौँ भने यो नियन्त्रण गर्न कोही गाह्रो छैन, होइन? त्यो चाहिँ नियन्त्रण गर्न सकिन्छ। त्यो भएर चाहिँ सुरुको स्टेजमै हामीले चाहिँ त्यसलाई चाहिँ थाहा पाउनु जरुरी छ र त्यो थाहा पाउनलाई चाहिँ हामीले चाहिँ जुन हाम्रो चाहिँ निगरानी गर्ने चाहिँ निकाय छ इसिडिसी भन्ने चाहिँ जुन हाम्रो चाहिँ महामारी र रोग नियन्त्रण चाहिँ महाशाखा छन्, उनीहरूले चाहिँ त्यो कुरालाई चाहिँ निगरानी चाहिँ अलिकति राम्रोसँग गर्ने हो भने चाहिँ यो नियन्त्रण गर्न कुनै गाह्रो छैन। नेपालका विभिन्न ठाउँमा चाहिँ यो घटनाहरू भइरहेको हुन्छ।
हैजा संक्रमण विभिन्न माध्यमले हुने भएकाले विशेष गरी पिउने पानी शुद्ध हुनुपर्ने बताउनुहुँदै पिउने पानीलाई घरेलु विधिबाट शुद्धिकरण गर्ने उपायबारे महर्जनले जानकारी दिनुभएको थियो। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले वडा नम्बर 11, 12, 13, 21 लगायतका वडाहरूमा हैजा रोकथाम तथा पानी शुद्धिकरणका विषयमा विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ।